धनमाल सुनहरू चाहिँ कति थियो भन्ने केही जस्तो त्यसको यकिन केही छ तपाईँलाई?
अनि त्यहाँ त अब हामीले लगभग चाहिँ 1-1.5 करोड जति हामीले पैसा लिएका थियौँ। अब सुन त हामीले चाहिँ त्यो जोख्ने कुरो भएन, हामीले बोक्नै नसक्ने, जस 4-5 जनाले बोक्नै नसक्ने जति चाहिँ हामीले चाहिँ सुन चाँदीहरू लिएका थियौँ होइन। त्यो पैसा हामीले सोलुखुम्बु कारबाही गरेको थियौँ भने इन्ट्रेस्टिङ छ कि सोलुखुम्बु कारबाही गरेको पैसा हामीले म, सन्तु दराई, त्यसपछि हाम्रो एउटा दिप भन्ने हुनुहुन्थ्यो, एकजना चाहिँ काभ्रेको डिसेस हुनुहुन्थ्यो रसकमल भन्ने होइन, हाम्रो रितबहादुर खड्का शहीद हुनुभयो होइन। हामीहरूले के गरेका त भन्दाखेरि हामी आफैले तपाईँ चाहिँ काठमाडौँ त्यतिखेर किरण कमरेड काठमाडौँ बस्नुहुन्थ्यो होइन, मोहन वैद्य, हामीले उहाँबाट कब्जा गरेर लिएको पैसा के गर्थ्यौँ भन्दाखेरि हामीले त्यहाँ लिएर बुझाइदिएको हौँ काठमाडौँमा।
मोहन वैद्य किरण। ए, मोहन वैद्य किरणलाई बुझाउनु भयो।
हो किरणलाई तपाईँ किन भन्दा हाम्रो पूर्वी कमानको त पार्टीको इन्चार्ज त उहाँ हुनुहुन्थ्यो होइन, उहाँलाई लिएर हामीले त्यहाँ चाहिँ भन्नुहोस् न, अब हामीले त्यहाँ आवश्यक खर्च पर्ने हाम्रो त्यहाँ जनमुक्ति सेनाले खाने बस्नेदेखि लिएर त्यहाँ हुने मेसमा खर्च हुने कुराहरू पार्टीले नै गरिहाल्थ्यो। अब उहाँकै थ्रोबाट पार्टीलाई जाने, पार्टीले नै चाहिँ गर्थ्यो। हामी जनमुक्ति सेनाले कब्जा गरिएका के भने हात हतियारभरि र इमुनेसनभरि चाहिँ जनमुक्ति सेना कमान्डरहरू नै वितरण गर्थ्यो आफ्नो फर्मेसनमा। जो आर्थिक र तपाईँ चाहिँ निजी जो चाहिँ जिन्सी सामानहरू हुन्थ्यो त्यो जिन्सी सामानहरू हाम्रो के हुन्थ्यो पार्टीको मेन लिडर हुने चाहिँ भन्नुहोस् न जनमुक्ति सेनाले प्रत्यक्ष बुझाइदिन्थ्यो। यदि जनमुक्ति सेनाले मेन लिडरलाई भेटाउने कन्डिसन छैन, अवस्था छैन भने सहायक त्यहाँको कमिसारको हुन्छ, त्यो कमिसार मार्फत त्यहाँ जान्थ्यो क्या। त्यसो हुँदाखेरि तलकोले चाहिँ हो बाहिरकोले खर्च गर्ने यताउता गर्ने भन्ने हो त्यो युद्ध हो युद्धकालमा तपाईँ छ भने कुनै पनि कमान्डरले तपाईँ चाहिँ भने निजी मामिलाको निम्ति त्यो वातावरण पनि थिएन, त्यो अवस्था पनि थिएन।
ए, भनेपछि त्यो अन्य बाहिर बजारी हल्ला जस्तो त्यहाँ चाहिँ तपाईँका सेनाहरूले जनमुक्ति सेनाहरूले कब्जा गरेर चाहिँ त्यसलाई आफ्नो निजी प्रयोगमा प्रयोग गरेको कुरा सत्य होइन।
किन भन्दाखेरि ऊ चाहिँ आफ्नै जीवनको त ग्यारेन्टी थिएन भने त्यो।